अस्ति भर्खर होइन र केपी शर्मा ओली तपाईँ कोटेश्वर गएर तपाईँहरूले टेलिभिजनमा समाचार बजाएको ल माधवजी तपाईँ बिना कम्युनिस्ट आन्दोलन तपाईँले बनाएको आन्दोलन हो, हिजोको एमाले नै तपाईँले बनाएको हो, अहिले सँगै तपाईँ बिना त हामी त कसरी यो जिउँदो मान्छे हुन सक्छौँ भनेर हिजो त्यही कोटेश्वरको निवासमा होइन र रोइकराई गरेको अस्ति भर्खर।
प्रचण्डहरूलाई केपी ओली चाहिएको थियो र त बालकोट पुग्नुभयो, यो यथार्थ कुरा। त्यसकारणले गर्दाखेरि माधव नेपाल जहाँसम्म उहाँको सन्दर्भ छ, आज पहिलो निर्वाचन लडेका रवि लामिछानेहरू समेत राष्ट्रिय राजनीतिमा प्रभावशाली उपस्थिति देखाउने ठाउँ पुग्दै गर्दाखेरि नेकपा एस आज माधव नेकपा एसले राष्ट्रिय
त्यसो भए माधव नेपाल नेकपा एस अहिले ओह्रालो यात्रामा छ। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमराज भट्ट। सदा झैँ आज पनि हामी दुईजना अतिथिका साथमा समसामयिक राजनैतिक घटनाक्रम र युवाको पछिल्लो अवस्था, युवाहरूमा अहिले बढिरहेको फ्रस्ट्रेसन र युवा राजनीतिज्ञहरूले, युवा विद्यार्थी राजनीतिज्ञले त्यसलाई चिर्नका लागि गरेको प्रयासका विषयमा आजको विशेष डिबेटमा हामी छलफल गर्नेछौँ। देशमा अस्थिरताको राजनीति, अस्थिर राजनीतिको चरित्र जसरी एकपछि अर्को गरी देखा परिरहेको छ अहिले राजनैतिक दलहरूमा, यसको एउटा फेरि अर्को परिणाम आउने परिदृश्य फेरि एकपटक छताछुल्ल हुन थालेको छ। नयाँ गठबन्धन बनिसके पश्चात जसरी प्रदेशहरू अलपत्र परेका थिए, प्रदेशमा छताछुल्ल रूपमा सरकार फेर बदलको स्थिति देखा परेको थियो र नयाँ गठबन्धनको सरकार बन्ने क्रममा अहिले त्यो सहज परिस्थिति नदेखेपछि सुदूरपश्चिम प्रदेशबाट फेरि यो नयाँ गठबन्धनको विद्रोह सुरु भएको छ। अब फेरि यो नयाँ गठबन्धनमा केही दरार आएको हो भन्ने परिभाषा सुरु हुन थालेको छ र यसैलाई जोडबल गर्नका लागि नेकपा एकीकृत समाजवादी पार्टी, नेकपा यो अहिलेको गठबन्धनको एउटा घटक नेकपा एकीकृत समाजवादीले नेकपा विशेषतः सुदूरपश्चिम प्रदेशमा सरकार गठनका विषयमा जसरी विद्रोह सुरु गरेको छ, नेकपा यसलाई परेको मुख्यमन्त्रीको भागमा अहिले सहमति बेगर यो गतिविधि हुन थाल्यो। नागरिक उन्मुक्तिमा गयो, सहमति बालुवाटारमा भयो, तर सहमतिको कार्यान्वयन पालना भएन भनेर जसरी विद्रोह सुरु गरेको छ र यसले एक खालको परिस्थिति अब कस्तो परिस्थिति निम्त्याउँदैछ त भन्ने प्रश्न खडा भएको छ। र यसै क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ, नेकपा एकीकृत समाजवादीले यो अराजनीतिक निर्णय गरेको छ र वामपन्थी एकताको कुरा चलिरहँदा उहाँले भन्नुभएको छ, न वामपन्थी एकताले सरकार चल्छ न त देश नै बन्छ भनेर उहाँले आज टिप्पणी गर्नुभएको छ। र उहाँले भन्नुभएको छ वामपन्थी एकता अबको भ्रम मात्रै हो। नेकपा यसलाई उहाँले इङ्कित गर्दै भन्नुभयो, काङ्ग्रेसलाई भोट हाल्नेहरूसँग नेकपा एकीकृत समाजवादी र विशेषतः नेकपा एकीकृत समाजवादीलाई सँगै ल्याउन सकिन्न भनेर उहाँले जसरी एउटा इङ्कित गरेर टिप्पणी गर्नुभएको छ। अब यसले गर्दा फेरि नयाँ गठबन्धन, फेरि अर्को अस्थिरता, फेरि विश्वासको मतको स्थिति देखा परेको हो त। युवाहरू यसमा के भन्नुहुन्छ? राजेन्द्र पाण्डे नेकपा एकीकृत समाजवादीका नेता हुनुहुन्छ, उहाँले टिप्पणी गर्नुभएको छ, ओली र प्रचण्डले नै यो गठबन्धनको जरा काट्न थाले, देशभरि अब समस्या आउँछ, समस्या सिर्जना हुन्छ। माधव नेपालले स्वयं भन्नुभएको छ, सुदूरपश्चिममा कङ्ग्रेसलाई गर्ने समर्थनमा साथीहरूले गरेको निर्णयमा खुसी छु। अब यसको अन्य ठाउँमा मधेस प्रदेशमा, लुम्बिनी प्रदेशमा, बागमती प्रदेशमा पनि यो घटना हुन सक्छ भनेर उहाँले भनिरहनु भएको छ। अब यो स्थिति किन आयो? यसले गर्दा युवाहरूमा कस्तो प्रभाव पर्छ? युवाहरू सरकारमा आफ्नो दल हुँदा पनि उहाँहरूले जसरी विद्रोह विरोधका कार्यक्रमहरू पनि गरिरहनु भएको थियो, सरकारलाई सही ट्र्याकमा डोर्याउनका लागि उहाँहरूको भूमिका रहन्थ्यो र यसले गर्दा अब उहाँ लगायत आम नेपाली युवामा कस्तो समस्या वा देशका लागि यो कतिको घातक हुन्छ त? आजको यस विषयमा हामी विशेष चर्चा गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी निकट अनेरा सोभियोका केन्द्रीय सचिव हुनुहुन्छ नारायण प्रसाद शर्मा र हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता हुनुहुन्छ, प्रखर व्यक्तित्व, युवा व्यक्तित्व अनेरा सोभियोका केन्द्रीय सदस्य गिरीश ठगुन्ना। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
ठिक छ, राम्रो छ।
नारायणजी, मैले यहीँबाट सुरुवात गर्न चाहे। आज दुवैजना सत्तारूढ दलकै नेताहरू, युवाहरू हुनुहुन्छ। यद्यपि अब यो सत्ता फेरि धर्म आयो, नेकपा एकीकृत समाजवादीले सुदूरबाट विद्रोह सुरु गर्यो, नेकपा एमालेका अध्यक्ष ओली र प्रचण्डले यो गठबन्धनभित्र जरा काट्न थाले भनेर टिप्पणी गर्नुभएको छ। किन यो स्थिति किन आयो नारायणजी? यहीँबाट सुरु गरौँ।
यो म फेरि पनि टिभी टुडे मार्फत सबै आम नेपाली जनतालाई र टिभी टुडे टिमलाई पनि धन्यवाद दिन चाहन्छु। यो सन्दर्भका बिचमा हामी छलफल गर्न गइरहेका छौँ। यति चाँडै यस्ता कुराहरूको जवाफ दिनुपर्ने हामीले समेत, जसले राज्य व्यवस्थाका कुनै अङ्गमा सहभागी हुनु परेको छैन, त्यो पार्टीमा लाए बापत अथवा ती नेताहरूसँग जोडिए बापत हामी आज डाम्मिरहेका छौँ। अलि पछि भन्ने पनि छु म, एउटा ठकुरानीको कथा छ, मैले यो चाहिँ छोटकरीमा टुङ्गाउँछु। हामी निर्वाचन 2079 को निर्वाचन पश्चात नेपाली काङ्ग्रेस सहितको गठबन्धनमा थियौँ र जनताको जनमत त्यही खालले आएको। एकीकृत समाजवादीका 10 जना सांसद अथवा नेकपा माओवादी केन्द्रका 32 जना सांसद वा नेपाली काङ्ग्रेसका 89 जना सांसद, यी सबै सांसदमा एक अर्काप्रतिको जनताको जनमतको हिस्सा छ। हामीले बेइमानी, छलकपट र धोकाधडी हुनु हुँदैन थियो हो भनेरै हो मत दिएका हुन्, त्यो धोकाधडी गर्नु हुँदैन थियो।
जनताले तपाईहरुले सरकार बनाउनुहुन्छ, 5 वर्ष ढुक्क चलाउनुहुन्छ भनेर त्यति बेला मत दिएका हुन्।
पुष्पकमल दाहाल प्रचण्डले गत सालको पुस 10 मै एउटा धोका दिनुभयो, फेरि त्यसको 2 महिनामा राष्ट्रपति निर्वाचनमा नेकपा एमालेलाई धोका दिनुभयो। अहिले फेरि रातारात यो सिजन हेर्नुहुन्छ भने आर्थिक वर्षको अन्त्य र सुरुको यो सिजनमा देश आर्थिक हिसाबले टाँट पल्ट्या छ, व्यापार घाटा 30% भन्दा माथि लागिसकेको छ, साना व्यवसायीहरूका पसलका सटर बन्द भइरहेका छन्, मान्छे खाना बिहान बेलुका गुजारा चर्न गाह्रो भइसक्यो, ब्याङ्कमा पैसा जम्मा भएको छ, लाने व्यापारी छैन अथवा इन्भेस्ट गर्ने कुनै पनि वर्ग छैन। यस्तो अवस्थामा फेरि बजेटकै सिजनमा आफूले माथि कोलिसन चेन्ज गर्नुभयो र फेरि देशै बजेट
बजेट ल्याउनु पर्ने छ, देशमा एउटा नयाँ सन्देश दिनुपर्ने छ।
यस्तो जटिल परिस्थितिमा आफैले न उहाँलाई कसैले केही गरेको छ, न बहुमत नपुगेको छ, आफैले कोलिसन चेन्ज गर्नुभयो र नेकपा एकीकृत, म आउँदैछु, नेकपा
तर नेकपा एकीकृत समाजवादी यही बेला विद्रोहमा किन उत्रियो? नेकपा समाजवादी, नेकपा एकीकृत समाजवादी आज समाजवादीकै कारणले धर्मराउन थाल्यो गठबन्धन।
एकीकृत समाजवादीको पार्टीको अध्यक्षको घरमा 142 जना सांसदको शक्तिसहित तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् माधव नेपाल भनेर शेरबहादुर देउवा लगायतको नेताहरू गएको तपाईँहरूकै टेलिभिजनको सञ्चार माध्यमहरूले समाचार बजाएको कुरा सत्य हो। त्यति हुँदाहुँदै पनि माधव नेपालले एउटा शर्त, वामपन्थी एकता, मुलुकको कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउने कुरा र सहकार्यतामा कम्तीमा साझेदारी, सत्ता सञ्चालनमा साझेदारी हुन्छ भन्ने विश्वासका साथ तीनवटा कुरामा छलफल भएको थियो, जहाँ प्रधानमन्त्रीले विश्वासको मत जाहेर गर्ने बिहान भएको मैले बुँदाहरू भन्छु। उपाध्यक्ष, राष्ट्रिय सभाको उपाध्यक्ष एकीकृत समाजवादीलाई 7 प्रदेशमध्येको कुनै न कुनै पालैसँग गरी रोटेसनमा एउटा मुख्यमन्त्री र सरकारमा अझै एउटा मन्त्री थपेर 3वटा मन्त्री भन्ने
नेकपा एकीकृत समाजवादीको माग थियो, सहमति भएको थियो त्यो।
माग थियो र त्यो समझदारी पनि भएको हो। तर राष्ट्रिय सभा उपाध्यक्ष भयो, त्यहाँ पनि अर्को निर्णय। ल, बागमती प्रदेशमा नेकपा एकीकृत समाजवादीको सांसद बिरामी भएर काठमाडौँमा हुनुहुन्थ्यो, एकजना सांसद हुँदा पनि विश्वासको मत नपुग्ने स्थिति भयो। बिरामीलाई बोकेर चाहिँ नजाँदासम्म संसद बैठक क्यान्सल भयो। त्यो अवस्थामा बागमती प्रदेशमा हाम्रा कारणले सरकार बन्ने, मधेस प्रदेशमा हाम्रो कारणले सरकार बन्ने, सुदूरपश्चिममा हामी बिना बन्दै नबन्ने,
त्यसो भए नेकपा एकीकृत समाजवादीको then छ, तर पनि यो गठबन्धनले मानेन।
लुम्बिनीमा म आफै साक्षी छु होइन, हामी बिना सरकार नबन्ने। तर चाहिँ एउटा पछि अर्को धोका, अर्को पछि अर्को धोका भइसकेपछि
तर आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ, अराजनीतिक र दक्षिणपन्थी अवसरवादी चरित्र देखायो नेकपा एकीकृत समाजवादीले।
उहाँले मलाई
दक्षिणपन्थी अवसर, त्यसो भए अवसर मात्रै खोज्ने हो नेकपा एकीकृत समाजवादीले?
आजको दिनमा केपी शर्मा ओलीको आलोचना गर्ने रहर थिएन र छैन।
होइन, अवसरमा लाग्यो नेकपा एकीकृत समाजवादीलाई अवसर मात्रै चाहिन थाल्यो, मुख्यमन्त्री चाहिने, प्रधानमन्त्री चाहिने।
किनभने हामी केपी शर्मा ओलीसँग, सुन्नु न, केपी शर्मा ओलीसँग थुप्रै कुरामा मतभेद भएर उहाँका कार्यशैलीप्रति असन्तुष्ट भएर पार्टी नै अर्को बनाइसकेपछि र उहाँको नेतृत्व नस्वीकारेर आइसकेपछि उहाँका आलोचना गर्न सुरु नै छैन। मलाई आज आलोचना गर्न दिनुहोस्, जसका कारणले आज यो देश
होइन, केपी शर्मा ओलीले किन भन्नुभयो यस्तो, तपाईँ भन्नुहोस्?
उहाँ त केपी शर्मा ओलीको बोलीका कुरा त तपाईँले रेकर्ड सुनाउनु हो भने हामी आज तिनै भाइ यो स्टुडियोमा अरू कुनै छलफलै नगरी हाँसिरहन्छौँ नि त।
अराजनीतिक निर्णय गरेको,
उहाँ त त्यही त हो।
त्यसो भए उहाँ हास्यास्पद मात्रै, हास्यका कुरा मात्रै गर्नुहुन्छ भन्नु खोज्नु?
अब भरे जानुहुन्छ होला कोटेश्वर र भरे र भोलिमा हेर्नु न त।
अस्ति भर्खर होइन र केपी शर्मा ओली तपाईँ कोटेश्वर गएर तपाईँहरूले टेलिभिजनमा समाचार बजाएको होइन, ल माधवजी तपाईँ बिना कम्युनिस्ट आन्दोलन तपाईँले बनाएको आन्दोलन हो, हिजोको एमाले नै तपाईँले बनाएको हो, अहिले सँगै तपाईँ बिना त हामी त कसरी यो जिउँदो मान्छे हुन सक्छौँ भनेर हिजो त्यही कोटेश्वरको निवासमा होइन र रोइकराई गरेको अस्ति भर्खर
शरणमा जानुभयो केपी शर्मा ओली माधव कुमार नेपालको,
होइन र? सुन्नु भएको थिएन र त्यसमा त आज के भन्नुहुन्छ, मलाई यतातिर नलानुस्। कारण के हो भने जो प्रधानमन्त्री छ त्यसले देश दुर्घटना गराइरहेको छ। आज गण्डकी मध्यावधिमा नगइसकेछ, जानुभयो,
तर माधव कुमार नेपाललाई भेट्न जानुभयो उहाँ, अब आउनुहोस् एउटा के कता गरौँ भनेर, तर माधव कुमार नेपाल जानु भएन उहाँलाई भेट्न, किन?
जानुभयो, जानुहुन्न, किनभने उहाँलाई बेइमानी गर्नु छैन, ढाँट्नु छैन, छल्नु छैन। राजनीतिले एउटा स्थान त इमान्दारिता ढङ्गले एउटा तहमा त ल्याइ त रहेको छ।
हस्, म आउँछु यहाँसँग।
आज ल
गिरीशजी, अब एउटा युवाको हिसाबले युवा राजनीतिक रूपमा अगाडि बढिरहनु भएको थियो, सरकार उथल पुथलका प्रक्रिया सँगसँगै युवाहरूका आफ्ना उद्देश्य एउटा एम हुन्छ, विद्यार्थीको नेतृत्व गरिरहनु भएको छ, तर यो उथल पुथल जो देखा परिरहेको छ यसले गर्दा तपाईँहरूको मनस्थितिमा, तपाईँहरूको मानसपटलमा के परिरहेको छ? यो अहिले जो नेकपा एकीकृत समाजवादीले फेरि विद्रोह एउटा सुरु गरेको छ र तपाईँका पार्टी अध्यक्षले भन्नुभएको छ यो अवसरवादी चरित्र मात्रै हो र अराजनीतिक निर्णय हो। अब यसलाई कसरी व्याख्या गर्नुहुन्छ, कसरी यसको खण्डन गर्नुहुन्छ?
नेकपा एमाले आफ्नो साङ्गठनिक जीवनलाई व्यवस्थित बनाउने सन्दर्भमा जिल्ला, प्रदेश, जनवर्गीय सङ्गठन र सबै महाधिवेशनहरू सम्पन्न गर्दै अगाडि बढिरहेको परिस्थितिमा नेकपा एमाले सरकारमा सामेल हुनुपर्ने परिस्थिति निर्माण भयो। यसको प्रमुख कारण भनेको तत्कालीन समयमा काङ्ग्रेस अथवा नेकपा एस र माओवादी बीचको आन्तरिक खटपटको कारणले गर्दाखेरि नेकपा एमाले त्यो ठाउँमा त्यस प्रकारको निर्णय लिनुपर्ने परिस्थिति निर्माण भएकै हो। स्वाभाविक रूपमा समानुपातिकको मत परिणाम हेर्दै गर्दाखेरि पछिल्लो निर्वाचनको नेकपा एमाले यो देशको सबैभन्दा ठुलो राजनीतिक दल हो र जसको साङ्गठनिक जीवन सबैभन्दा बढी व्यवस्थित छ। म चुनौतीका साथ भन्न चाहन्छु, नेकपा एमालेको जस्तो साङ्गठनिक संरचना, अद्यावधिक पार्टी नेतृत्व, अद्यावधिक पार्टी सङ्गठन कुन पार्टीको छ नेपालमा? छैन। यस कारणले गर्दाखेरि नेकपा एमाले सरकारमा जाँदै गर्दाखेरि पनि प्रभावकारी ढङ्गले काम गर्न सक्छ। किन त भन्दा जुन पार्टीको आन्तरिक जीवन व्यवस्थित छ उसले सरकारमा पनि प्रभावकारी भूमिका खेल्न सक्ने हो। जहाँसम्म तपाईँ केपी ओलीको बोलीको कुरा गर्नुभयो, नेकपा एमालेको नेतृत्व केपी ओलीले गर्दै गर्दाखेरि 2071 सालको नवौं राष्ट्रिय महाधिवेशन पश्चात नेकपा एमालेको नेतृत्वमा केपी ओली पुग्नुभयो। तत्पश्चात जनतामाझ एमाले प्राप्त गरेको जनमत आँकडामा केलाउँ र नेकपा एमालेको नेतृत्व अन्य नेताहरूले गर्दै गर्दाखेरि प्राप्त गरेको जनमत आँकडामा केलाउँ। हामीले तर्कमा होइन, तथ्याङ्कमा विश्वास गर्नुपर्छ। नयाँ पुस्ताले हामीले आडम्बरमा होइन, हामीले प्रत्येक कुराहरूलाई तथ्यमा केलाउने हो। यस कारणले गर्दाखेरि के
तर नारायणजीले भन्नुभयो उहाँ त हाँस्ने कुरा बाहेक अरू गर्नुहुन्न, आज तीन भाइ बस्दाखेरि उहाँको हाँसो मात्रै, उहाँका बोली सुन्दा हाँसो मात्रै आउँछ भनेर भन्नुभयो।
यस्तो छ, अडानका दृष्टिकोणबाट तपाईँ तत्कालीन समयमा संविधान जारी हुँदै गर्दाखेरि नेपालमा यदि कोही सबैभन्दा बढी अडान लिने, नेपालको परराष्ट्र नीतिलाई, नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा साँच्चीकै अडानयुक्त नेता कोही नेपालमा छ भने नेपाललाई त्यो केपी शर्मा ओली हो। उहाँहरूको व्यवहार, उहाँको कार्यशैली, आज पार्टी नेतृत्व कसरी हाँकिराख्नु भएको छ नेपालको राष्ट्रिय राजनीतिमा भन्ने पनि गरिन्छ। बालकोटको बारदलीको आफ्नै प्रकारको अस्तित्व छ, आफ्नै प्रकारको भ्यालु छ। त्यो बारदलीको अस्तित्व केपी ओलीको अडान, केपी ओलीको कार्यशैलीको कारणले गर्दाखेरि सम्भव भएको। तपाईँले सुदूरपश्चिमको सन्दर्भ जोड्दै हुनुहुन्थ्यो, उहाँहरूको पार्टीभित्र एक प्रकारको बेमेल, वैमनस्यता, आफ्नै पार्टी पनि राम्रो ढङ्गले सञ्चालन हुन नसकिरहेको परिस्थिति छ। जसरी नारायणजीले केपी ओलीको विषयमा मलाई उति विषयहरू उल्लेख गर्न मन छैन भन्दै हुनुहुन्थ्यो।
पार्टीको साङ्गठनिक संरचना बलियो छैन उहाँहरूको,
मलाई माधव नेपालको विषयमा झनै कुराहरू भन्न मन छैन। किन छैन त भन्दा मदन भण्डारीको देहावसान भइसके पश्चात माधव नेपाल लगातार पार्टी नेतृत्वमा रहनुभयो, तत्कालीन नेतृत्वमा रहनुभयो। रहँदै गर्दाखेरि उहाँले 14 वर्ष पार्टी नेतृत्वमा रहिसके पश्चात बिदा हुनु पर्थ्यो कि पर्थेन, युवाहरूलाई अवसर दिनु पर्थ्यो कि पर्थेन? आज उहाँ नेकपा यससँग आबद्ध विद्यार्थी सङ्गठनको नेता हुनुहुन्छ।
तर उहाँलाई अध्यक्ष मात्रै चाहिन थाल्यो।
उहाँले के भन्न सक्नु पर्थ्यो भने माधव नेपाल 14 वर्ष पार्टीको नेतृत्व गरिसकेको हुनाले अब पार्टीको फर्स्ट म्यान हुने, नेकपा यसको अध्यक्ष हुने तरिकाले चल्नु हुँदैन, त्यो पार्टीमा भएका युवाहरूलाई अवसर दिन सक्नुपर्छ भन्ने तरिकाले भन्न सक्नु पर्थ्यो। 15 वर्ष 20 वर्ष पार्टीको नेतृत्व गरिसकेका नेताहरूले बिदा हुने सामर्थ्य उहाँहरूले पनि देखाउनुपर्छ र हामीले पनि भन्न सक्नुपर्छ।
तर आज नेकपा एमालेलाई भारी भनेको तिनै माधव नेपाल हुन थाले।
त्यो
तपाईँहरूको टाउको दुखाइको विषय त तिनै माधव नेपाल हुन थाले।
हाम्रो टाउको
पार्टी फोडेर गएपछि आफ्नै सरकार उहाँले ढालिदिनु भयो।
हाम्रो
नेकपा तपाईँहरूको त्यति बेलाको बलियो सरकार उहाँहरूले ढालिदिनु भयो, चकनाचुर तपाईँहरूका सपना गराइदिनु भयो।
यस्तो छ, यो मैले फलानु कुरा बिगारेँ, त्यो मैले बिगारेर देखाएको हुँ नि, भत्काएर ढालेर टुटाएर देखाएको हुँ भन्ने कुरामा कसैले गर्व गर्छ भने त्यो उसको मामिला हो।
र अहिले हेर्दा पनि
त्यो भत्काउने टुटाउने बनाउनुमा गर्व गर्ने हो। मैले यो पार्टी बनाएँ, यो सङ्गठनिक संरचना मैले बनाएको। आज केपी ओली हुँदै गर्दाखेरि तपाईँले जनमत, मैले अघि जनमतको कुरा प्रारम्भमै उल्लेख गरेँ, नेकपा एमालेको जनमत के हो, राष्ट्रिय राजनीतिमा नेकपा एमालेको भूमिका के हो? प्रचण्डहरूलाई केपी ओली चाहिएको थियो र त बालकोट पुग्नुभयो, यो यथार्थ कुरा। त्यस कारणले गर्दाखेरि माधव नेपाल जहाँसम्म उहाँको सन्दर्भ छ, आज पहिलो निर्वाचन लडेका रवि लामिछानेहरू समेत राष्ट्रिय राजनीतिमा प्रभावशाली उपस्थिति देखाउने ठाउँ पुग्दै गर्दाखेरि नेकपा एस आज माधव नेकपा एसले राष्ट्रिय ओह्रालो यात्रामा होइन, उहाँ विश्रामकै यात्रामा हुनुहुन्छ।
त्यसो भए माधव नेपाल नेकपा एस अहिले ओह्रालो यात्रामा छ।
यो त स्पष्ट छ, यो आँकडाले देखाउँछ, यो आरोप होइन, यो तथ्य हो। आज उहाँ राष्ट्रिय दल पनि नबन्ने परिस्थिति निर्माण भएको छ। नेकपा एमालेको पूर्व महासचिव भएको हिसाबले मैले उहाँप्रति त्यति निकृष्ट भावनाका साथ प्रस्तुत हुँदिनँ, तर
तर तपाईँहरूको नेकपा एमालेको र काङ्ग्रेसको र माओवादी केन्द्रको यही दम्बका कारण नेकपा एकीकृत समाजवादी राष्ट्रिय दल पनि होइन भन्ने दम्बका कारणले आज व्यवहार तपाईँहरूले सही गर्नु भएन।
हामीभित्र दम्ब होइन, हामीभित्र दम्ब होइन, हामीभित्र आत्मविश्वास छ।
नेकपा एकीकृत समाजवादीलाई सधैँ हेप्न थाल्नुभयो तपाईँहरूले।
मैले उल्लेख गरेँ, हामीभित्र दम्ब होइन, हामीभित्र आत्मविश्वास छ। आत्मविश्वास यस कारणले छ कि नेकपा एमाले आज हेर्नुहोस् तपाईँ, जनताको बहुदलीय जनवाद नेपालको राष्ट्रिय राजनीतिलाई हाँक्ने एउटा मार्गदर्शक सिद्धान्त नै जबज हो। जबजका 14 बुँदा अन्तर्गतै आजको राष्ट्रिय राजनीति चलिरहेछ। नभए जबजका 14 बुँदाहरू हाम्रो अगाडि राखौँ र नेपालको राष्ट्रिय राजनीति जसरी अगाडि बढिरहेछ, प्रचण्डले यो जुन प्रकारको अस्थिरता त्यो देखाइराख्नु भएको छ, त्यसबाहेकका कुराहरू चाहिँ जबजको मार्गदर्शनमा चलिरहेका छन्। आज नेकपा यसको मार्गदर्शन पनि त्यहाँ जबज नै छ भने उहाँले कुनै पनि एङ्गलबाट कुनै पनि
तर आफूलाई चाहिँदा माधव नेपाललाई राति राति भेट्न जाने, कोटेश्वर पुग्ने एमाले अध्यक्ष, तर दिउँसो व्यवहारमा भने यो त केही पनि होइन, यो पार्टी नै होइन, राष्ट्रिय दल पनि बनेन भन्दै हेप्दै जाने उहाँहरूको हेपा प्रवृत्तिका कारण नेकपा एकीकृत समाजवादी झस्किएको वा आजित भएको त होइन अहिले।
यस्तो छ, कोटेश्वर बालकोट जाने बाटोमै पर्छ। त्यस कारणले गर्दाखेरि नेताहरूले एकले अर्कालाई भेट्ने कुरा नभेट्यो भने भेटेन भन्ने, भेट्यो भने भेट्यो भन्ने, यो चाहिँ आफ्नै प्रकारले गर्ने तर्क, आफू अनुकूल गर्ने तर्क मात्रै हो।
यो विश्लेषण मात्रै हो, आफ्नो तर्क मात्रै हो।
यस कारणले गर्दाखेरि नेताले एकले अर्कालाई भेट्ने कुरामा धेरै अन्यथा नलिउँ। हामीले तपाईँले प्रारम्भदेखि नै जोड्दै हुनुहुन्छ, तथ्यमा आँकडामा जाने हो हामीले। आज नेकपा एमाले संसदको प्रत्यक्षतर्फ सबै हिसाबले गर्दाखेरि संसदको दोस्रो दल हो, समानुपातिकको हामी पहिलो दल हो भने हामीभित्रको आत्मविश्वास नभएर कसभित्र आत्मविश्वास हुने छ? त्यो आत्मविश्वास हामीभित्र, हामी कुनै यो लुकाउने छिपाउने कुरा नै होइन हो। त्यो आत्मविश्वास नै नेपालको राष्ट्रिय राजनीतिमा देखाउने नेता केपी ओली भएको हुनाले हामी उहाँका अनुयायी भएका हौँ। हामी कोही विदेशी आउँदै गर्दाखेरि पुच्छर लुगाएर भेट्न जाने, विदेशीसँग आत्मविश्वासका साथ प्रस्तुत हुन नसक्ने, अथवा जनतामा आज हेर्नुहोस् तपाईँ केपी ओलीको सामाजिक सञ्जालमा गएर हेर्नुहोस्, प्रतिक्रिया देखिन्छ, युवामाझ होस् अथवा बालबच्चामाझ होस्, प्रत्येक समुदायको, प्रत्येक पेसाकर्मी, प्रत्येक उमेर समूहको आजको जनता अथवा वयोवृद्ध होस् अथवा युवा होस् अथवा बालबच्चा होस्, केपी ओलीप्रतिको आकर्षण भएको कुरा त सर्वविदितै छ। यो त तथ्यगत रूपमा देखिन्छ, यसलाई इन्कार गर्न सकिँदैन नि।
त्यसो भए अब गिरीशजी, अबको राजनीतिक कोर्स कस्तो देख्नुहुन्छ? अब चाहिँ के हुन्छ? जस्तो उहाँले भन्नुभएको छ सुदूरपश्चिममा जसरी काङ्ग्रेसको गठबन्धनलाई सहयोग गर्ने भनिरहँदाखेरि अब अन्य प्रदेश बागमती, मधेस र लुम्बिनीमा पनि यो घटना हुन सक्छ भनेर अध्यक्ष माधव नेपालले स्वयं भन्नुभएको छ। अब के हुन्छ? यो कसका कारणले हो?
नेकपा एमालेको जनमत देशैभरि व्यापक रूपमा छ, त्यो चुनावले देखायो। यद्यपि त्यसभित्र पनि हामी कोशी प्रदेश, गण्डकी प्रदेशमा, लुम्बिनी प्रदेशमा, यी प्रदेशहरूमा, सुदूरपश्चिममै पनि हामी एकदमै राम्रो अवस्थामा छौँ। यस कारणले गर्दाखेरि नेकपा एमाले अत्यधिक ठाउँहरूमा मुख्यमन्त्री ह्यान्डल गर्ने परिस्थिति बन्छ र नेकपा एमालेका मुख्यमन्त्रीहरूले नेकपा एमाले जुन जुन प्रदेशमा सरकार हाँक्छ ती ती प्रदेशहरूमा जनमुखी काम गर्छ र राष्ट्रिय राजनीतिमा पनि अहिले नेकपा एमाले हाँकिरहेका मन्त्रालयहरू जुन जुन छन् त्यहाँ सेवा प्रवाहको स्तर राम्रो भएको कुरा। आज तपाईँ आजको सङ्घीय सरकारमा हेर्नुहोस्, नेकपा एमालेका मन्त्रीहरू सबैभन्दा बढी युवा छन्। देशमा युवा चाहियो, बुढाहरूको शासन भयो भन्दै गर्दाखेरि नेकपा एमालेका मन्त्रीहरूलाई नहेर्ने तपाईँ। नेकपा एमालेका मन्त्रीहरूले जुन प्रकारले शासन सञ्चालन गरिरहेछन्, जुन प्रकारले डेलिभरी गरिरहेछन्, जुन उमेर समूहको प्रतिनिधित्व गर्छन्, त्यस कारणले गर्दाखेरि नेकपा एमाले केही प्रदेशहरूमा यो माथिको जुन प्रकारले विभाजन गरिन्छ त्यसै अनुसार नै कोर्स परिवर्तन हुनुपर्ने परिस्थिति नै छैन।
त्यसो भए यो कोर्स परिवर्तन हुँदैन नेकपा एमाले नेतृत्वमा?
नेकपा एमाले अब सत्ताको मूलधारमा रहन्छ, त्यो आत्मविश्वासका साथ हामी भन्छौँ।
हस्, म आउँछु यहाँसँग।
यद्यपि हामी विद्यार्थी एउटा प्रसङ्ग जोडिनै हाले, विद्यार्थी नेता हुँदै गर्दाखेरि हामीले सरकारले गरेका नराम्रा कामहरू, आफ्नै पार्टीको प्रतिनिधित्व गर्ने मन्त्रीहरूले गरेका नराम्रा कामहरूको सन्दर्भमा चाहिँ हामी सम्पूर्ण रूपमा आलोचनात्मक बन्छौँ। नेपाललाई अस्थिरताको जक्सन बनाउनु हुँदैन। यसका निम्ति सबै पार्टीका नेताहरूलाई यही मिडियाको माध्यमबाट म अनुरोध गर्न चाहन्छु।
नारायणजी, उहाँले भन्नुभएको छ साङ्गठनिक संरचना जसको बलियो छैन, जसको पार्टी नै अब धरापमा परिसक्यो वा सिद्धिसक्यो, त्यही पार्टीले आज हामीसँगै एउटा नयाँ एकता गरेर जानुपर्ने स्थिति, यो भेटघाटको कुरा एउटा भयो भनिरहँदा के भन्नुहुन्छ? अब तपाईँहरूले पनि एउटा विद्यार्थीको हैसियतले विद्यार्थीको भविष्यमाथि तपाईँहरू पनि एउटा उहाँहरूको भविष्य कोरिरहेको अवस्थामा यो सधैँ अस्थिरतामाथि तपाईँहरूले प्रश्न गर्ने कि नगर्ने?
अब यस्तो छ, म आज केपी ओलीको विरोध गर्न अथवा माधव नेपालको बचाउ गर्न अथवा अर्का कसैको समर्थनमा विरोधमा त यो फोरममा उपस्थित छैन। आज म हाम्रो नेतृत्वले अथवा हिजोसम्म हामी गिरीशजीलाई जति थाहा छ त्यो नेकपा एमालेको विषयमा मलाई 10 गुणा थाहा छ भन्ने मलाई लाग्छ, होइन?
10 गुणा बढी थाहा छ।
10 गुणा बढी थाहा छ, किनभने नेतृत्वसँग सँगै रहेर काम गरेका हिसाबले र अनुभवका हिसाबले पनि मलाई चाहिँ त्यो नेकपा एमालेसँगको बढी थाहा छ भन्ने कुरा लाग्छ, होइन? त्यसो हुँदा सङ्गठनिक जीवन प्रक्रिया कसरी अगाडि बढेका थिए, त्यहाँ हिजो माधव नेपाल हुँदासम्म कसरी अगाडि बढेको थियो, आज कसरी प्रतिस्पर्धा भइरहेछ त्यो राम्रैसँग बुझेका छौँ। त्यसमा फेरि कुनै आलोचना वा प्रतिवाद गर्नुपर्ने स्थिति छैन। गिरीशजीले जसरी केपी ओलीलाई श्रृङ्गारिकता गरिरहनु भएको छ, मैले त्यसरी माधव नेपाललाई श्रृङ्गारिकता गर्दिनँ, जरुरी छैन।
गरिरहनु जरुरी छैन।
कारण के छ भन्दा, ल लोकप्रिय पार्टी भयो, लोकप्रिय नेता भयो, तर मुलुकले के पायो त? आज हामी जस्ता युवाहरूले के पायौँ त? आज म माधव नेपाल भएका कारणले गर्दा यो समाजमा डाम्मिँदैछु। गिरीशजीले जति गर्वका साथ केपी ओलीको कार्यकर्ता भएर आफूलाई प्रस्तुत गरिरहनु भएको छ, उहाँ पनि समाजमा डाम्मिनु भएको छ। किनकि यो समाजमा हिजोको कम्युनिस्ट आन्दोलन अथवा अर्को लोकतान्त्रिक जोसुकैसँग जोडिएका राजनीतिक नेताहरूले मुलुकलाई सही दिशा लान सकेनन्। त्यसको यत्र तत्र आज मुलुक यो ठाउँमा भएको छ, होइन? दिनानुदिन मान्छे विदेशिएका छन्, आर्थिक स्थिति शून्यतातिर झर्दैछ, भ्रष्टीकरण बुझिहाल्नु भएको छ। मन्त्रालयभित्र जानुभयो भने बिना पैसा बिना कमिसन कुनै पनि मन्त्रालयमा चाहिँ डिलिङमा कुरा हुँदैन। बजेटमा जानुभयो भने तलबाट डिई कार्यालयहरूले अघिल्लो वर्ष छुट्याएका पैसाका पर्सेन्टमा टुङ्गेका मात्रै योजना हालिन्छ। अनि तपाईँले यो अवस्थामा मुलुकलाई लाखेर ओडादेखि प्रधानमन्त्रीदेखि ओडासम्मको भ्रष्टीकरण, कार्यालय सहयोगीदेखि मुख्य सचिवसँगको प्रशासनिक लज्जस्ताको व्यवहारका कारण आज यो मुलुक छता, यो मुलुक यहाँसम्म ल्याएर हामीले मेरो नेताले यति गर्यो भनेर गर्व गरेर मैले मेरो नाक जनताका अगाडि चाउरी पार्न चाहन्न।
अहिले छता छुल्लो भएको छ जो।
मैले आज पनि यो पुस्ता बिदा हुनुपर्छ। मैले वामपन्थी एकताको सन्दर्भमा नयाँ कोलिसनमा जाँदा एउटा कल्पना गरेको थिएँ, साँच्चै केपी ओलीहरू, साँच्चै माधव नेपालहरू, साँच्चै प्रचण्डहरू सुध्रिएर एक मन एकताका साथ आफ्नो भावनामा आफ्नो दृढताका साथ हिजोका गल्ती, हिजो 74 सालमा जुन जनमतलाई चाहिँ खण्डित गरेर चाहिँ यो खालको परिस्थिति देखा पर्यो नि, यसको चाहिँ पुनर्विचार गरेर अब यिनी तिनवटा मिलेर अहिले सरकार सञ्चालन गरेर अब नयाँ पुस्तालाई यो कम्युनिस्ट आन्दोलन, एकीकृत कम्युनिस्ट आन्दोलन हस्तान्तरण गर्छन् भन्ने आशा थियो। ठिकै भयो कि जस्तो लागेको थियो, तर यहाँसम्म आइपुग्दा फेरि उही पुराना कथा दोहोऱ्याएर मैले आज 30 वर्षको नारायण शर्माले हिजो 30 वर्षमा 35 वर्षमा माधव नेपाल केपी ओलीहरू त मन्त्री भइसक्नु भएको थियो, आज उहाँहरूले हामीलाई बच्चा देख्नुहुन्छ। उहाँहरू आज 70 वर्ष, कति वर्ष उहाँहरूको अनुहार हेर्ने जनताले, कति वर्ष हेर्ने? त्यस कारणले मैले भने नि, होला मलाई लाग्छ केपी ओलीभन्दा 19 20मा 19 माधव नेपाल लाग्छ।
त्यसो भएर त गिरीशजीले भन्नुभयो आज एमालेका युवा नेताहरू आएका छन्, देशमा युवाहरूको काम गर्ने युवाहरू आएका छन्, त्यसलाई पनि तपाईँले समर्थन नगर्ने?
सुन्नु होइन, देखेकै छौँ कि तपाईँले होइन, मैले कस्तो युवा कसलाई भन्नुहुन्छ कसलाई भन्नुहुन्न, काम कसले गरेछ, तपाईँले एउटा कुरा त ल भन्नु नि त।
अहिले नयाँ दलका नयाँ युवाहरू आउनु भएको छ।
न मैले भने हो, मैले विद्या
तपाईँ एउटा विद्यार्थी नेता हुनुहुन्छ, विद्यार्थी नेता हुँदै गर्दा शिक्षा मन्त्री आज सोमनाथ श्रेष्ठ शिक्षा मन्त्रीको जिम्मेवारीमा आउनु भएको छ।
हो, उहाँलाई स्वागत छ।
यो सकारात्मक पक्ष हो या होइन?
उहाँले त खै देखिहाल्यो त रेक्टर र स्टार नियुक्तिमा पर जानुपर्छ र रेक्टर र रजिस्ट्रारमा देखिएन र त्रिभुवन विश्वविद्यालयको रेक्टर र रजिस्ट्रार अस्ति नियुक्ति भयो त। सुमना श्रेष्ठका हविगत त हेरी त हालियो।
त्यसमै भागभण्डा सुरु उहाँको पालोमा पनि
भएन त, भयो कि भएन त? मिल्यो त। भिसी माओवादी अनि रजिस्ट्रार एमाले, रेक्टर काङ्ग्रेस।
नेकपा यसले के पनि पाएन फेरि त्यसमा, नेकपा यसले त्यसबाट पर्ने स्थिति।
नेकपा यसको कुरै छोड्नु, तपाईँले यता नलाउनुहोस्। मैले भनिरहेको छु नि, नेकपा यसको कुरा होइन, मुलुकको कुरा गरिरहेको छु।
अनि त्यसको रोष मात्रै त होइन यो।
तपाईँहरूले नै धेरै सम्भावना देखेको गिरिमनजीको कुरा होइन। आज आम जनताले पुराना राजनीतिक दलहरूलाई विश्वास नगरेर चाहिँ नयाँ राजनीतिक दलमा नयाँ पुस्तामा एउटा चाहिँ मुलुक सञ्चालन गर्छ भनेको होइन। तर आज उहाँ संसद छिर्दा छिर्दै क्वेसन, छिर्दा छिर्दै संसद निलम्बन, फेरि सरकारमा छिर्नुहुन्छ, उहाँमाथिका प्रश्नहरूको जवाफ दिनु पर्दैन। त्यसो हुँदा समग्र राजनीति कोल्याप्स हुने, समग्र व्यवस्था कोल्याप्स हुने, समग्र सिस्टम कोल्याप्स हुनेतिर देश गइरहेछ। हामी केपी ओलीले कतिवटा ढाँटे, माधव नेपालले कतिवटा ढाँटेनन्, मुख्यमन्त्री को बनेर आज गिरीशजी जस्ता र हामी जस्ता मान्छे लाग्ने हो भने हामी त हामीले त राजनीतिको कल्पना गर्न सक्दैनौँ। हामी यो उचाइले नउठ्ने भने आज विद्यार्थी आन्दोलन, म विद्यार्थी सङ्गठनको नेतृत्व गर्छु। आज हाम्रो विद्यार्थी आन्दोलनको एउटा काम गर्न जरुरी छ। हामीले नयाँ खालको सृजनात्मक आन्दोलन मार्फत नेपालीलाई यो नेपाल बन्छ र नेपालमा केही गर्न सकिन्छ भन्ने कुराको चेतना जनतामा छिराउन सकेनौँ भने तपाईँले फेरि पनि केपी ओलीका डम्फु, माधव नेपालका डम्फु, प्रचण्डका डम्फु, अर्का लामिछानेका डम्फु, कसका डम्फु बजाउनु भयो भने पनि राजनीति त गरौँला, तर जनता यहाँ रहँदैनन्। बिना जनताको, बिना सिस्टमको, बिना पुँजीको, बिना विकासको कति दिन ढाँट्नुहुन्छ?
तर के गर्छु भनेर हुटुटीका साथ आउने युवाहरूलाई पनि तपाईँहरूले फेरि त्यही ट्याग लगाइदिनुहुन्छ।
होइन, को त्यस्तो हुटुटी भएको मान्छे बताइदिनु न।
त्यसमै आज यो देशले पाएको शिक्षा मन्त्री तपाईँहरूको नजरमा, युवा नेताहरूको नजरमा
मैले मेरो सङ्गठनको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। उहाँ अहिलेको क्याबिनेटको उत्कृष्ट मात्रै नभएर शिक्षा क्षेत्रलाई उभार परिवर्तन गर्ने गरी गर्नुहोस्, म शुभकामना दिन चाहन्छु। तर माननीय मन्त्री सुमना श्रेष्ठज्यूले बुढा नीलकण्ठको एउटा निजी कलेजमा गएर यो कलेजमा भाषण गरेर यो कलेजमा पढ्न आउनुहोला, अत्यन्तै राम्रो पढाइ हुन्छ भनेर भाषण गर्नुभयो। यो जस्तो पो हुनपर्छ कलेज भनेर शिक्षा मन्त्रीले भाषण गर्नुभयो।
होइन राम्रो लाग्यो, त्यो कलेजका सेवा सुविधा राम्रो लाग्दा उहाँले भन्नु मिल्दैन।
प्राइभेट कलेज भन्न मिल्छ? भन्न मिल्छ? विज्ञापन गर्ने, विज्ञापन गर्न मिल्छ प्राइभेट कलेजको मन्त्रीले? जनताका छोराछोरीले पढ्ने स्कुलको हालत के छ? कति विद्यार्थीले पढ्छन् आफ्ना स्कुलमा? 7 जना शिक्षक 3 जना विद्यार्थी भएका स्कुल कति होलान्? गाउँ छोडेर मान्छे हिँडेका कति होलान्? सुमना श्रेष्ठप्रति आज धेरै प्रश्नहरू छैनन्, उहाँप्रति आशा छ, गर्नुहोस्।
हस्, अब गिरीशजी तपाईँ भन्नुहोस्, आज विद्यार्थीकै कुरा गरौँ, अब तपाईँहरू राजनीति, किनभने विद्यार्थीको राजनीति गरेर उहाँहरूमाथि एउटा भरोसा बनेर आउनु भएको छ।
तर
सुमना श्रेष्ठ शिक्षा मन्त्रीमा आइसके पश्चात केही परिवर्तनका सङ्केत वा केही परिवर्तनका आशा किरणहरू तपाईँहरूको नजरमा देखा परेको छ?
सुमना श्रेष्ठ शिक्षा मन्त्री भएर आइसके पश्चात नै अनरासोबीको केन्द्रीय कमिटीले हामीले उहाँलाई उहाँकै कार्यकक्षमा भेटेर अब शिक्षा क्षेत्रको सन्दर्भमा यसरी यसरी नीतिगत कुराहरूमा, यसरी यसरी यस्ता यस्ता प्रकारका व्यवहारगत कुराहरूमा अगाडि बढ्नुभयो भने, निर्णय लिनुभयो भने, इनिसिएसन लिनुभयो, पहल कदमी लिनुभयो भने शिक्षा क्षेत्रमा व्यापक स्तरमा फड्को मार्न सकिन्छ भनेर हामीले एकदमै वस्तुगत ढङ्गका सल्लाहहरू दिएका थियौँ। यसको कारण के भने लामो समय शिक्षा क्षेत्रमा काम गरेका विद्यार्थी नेताहरू सरकारीदेखि प्राइभेट क्षेत्रका, उपत्यकादेखि उपत्यका बाहिरका, एकदमै पिछडिएको समुदायदेखि मूलधारमा रहेका सबै प्रकारका समुदायसँग, समुदायको प्रतिनिधित्व गर्ने विद्यार्थीहरूसँग घुलमिल भएको हुनाले उहाँहरूका भावना, उहाँहरूका पीडा वेदना हामीले बुझेको हुनाले यस प्रकारका हामीले सल्लाह दिने हिसाबले उहाँलाई भेटेका थियौँ। तर उहाँको ठ्याक्कै अवस्था के हो भने निष्कर्षमा मैले भन्नुपर्दाखेरि उहाँ प्राज्ञिक हो, तर उहाँ नीति निर्माण गर्ने सन्दर्भमा अथवा त्यसलाई राजनीतिक चाहिँ देखिनु भएन, प्राज्ञिक देखिनुभयो, राजनीतिक देखिनु भएन। यो भएन कुनै एउटा समितिको सदस्य भएर, संसदको शिक्षा समितिको सदस्य भइकन त्यसमा यो भएन त्यो भएन भन्न सजिलो हुन्छ, गुनासो गर्न सजिलो छ, तर समाधान गर्न गाह्रो छ।
त्यो ठाउँमा पुगेपछि
आज उहाँ समाधान गर्ने ठाउँमा हुनुहुन्छ, उहाँका कैयौँ कमजोरीहरू देखि नै सकेका छन्। यद्यपि मान्छेलाई शङ्काको लाभ दिनुपर्छ। मैले जहिले पनि भन्ने गरेको छु, हामी कुनै राजनीतिक दलमा छौँ, यो कुरा सत्य हो, तर तर हामी राजनीतिक दलको कार्यकर्ता हुनुभन्दा अगाडि युवा हौँ। त्यस कारणले गर्दाखेरि युवाको आवाजको प्रतिनिधित्व हामीले गर्नै पर्छ। आज त्रिभुवन विश्वविद्यालयका क्लासहरूमा जति विद्यार्थी छन् त्योभन्दा प्रतिदिनको तथ्याङ्क सङ्कलन गर्ने हो भने त्रिभुवन विमानस्थलमा झन् बढी देखिन्छन्। हाम्रो विश्वविद्यालय यति विद्यार्थीलाई दीक्षित गर्यौँ भनेर गिनिज बुकमा नाम लेखाउनुमै गर्व गरिरहने परिस्थिति छ। तर त्रिभुवन विश्वविद्यालयका रिसर्च सेन्टरहरूमा होस् अथवा त्रिभुवन विश्वविद्यालयका कैयौँ डिपार्टमेन्टहरूमा आजको दिनमा कक्षा कोठाहरूमा माकुराको जालो लागिरहेको कुरा त्यो सबैभन्दा यथार्थ कुरा हो। हामीले पनि त्यसमा यो भयो त्यो भयो भनेर गुनासो मात्रै गर्ने होइन, समाधान गर्नका निम्ति हामीले के भूमिका खेल्यौँ त?
समस्या मात्रै खडा गरिदिने होइन कि समाधानको बाटो पनि।
आज त्रिभुवन विश्वविद्यालयको रेक्टरको नियुक्तिको सन्दर्भ होस् अथवा उपकुलपतिको चयनको सन्दर्भ होस् अथवा जुनसुकै प्रकारका नियुक्तिको सन्दर्भमा होस्, हामीले बोर्ड अफ ट्रस्टीको माध्यमबाट जानुपर्छ भनेर अनुराग सोबिउले सोलिड ठोस अवधारणाका साथ हामीले यस प्रकारका कार्ययोजनाहरू पनि शिक्षा मन्त्रीलाई बुझायौँ। त्रिभुवन विश्वविद्यालयका जिम्मेवार पदाधिकारीहरू समक्ष पनि हामी पुग्यौँ। त्यसलाई एकदमै नजरअन्दाज गरियो। त्यसको परिणाम आज विश्वविद्यालयमा नयाँ उपकुलपति नियुक्त भएको थोरै मात्र समय पुगेको छ, यही बीच देखिसकियो। बोर्ड अफ ट्रस्टीको अवधारणा किन वैज्ञानिक थियो र छ, अनुराग सुबीले किन यो उठायो? विश्वका प्रसिद्ध विश्वविद्यालय हुन्। अमेरिका आज विश्वको शैक्षिक हबको रूपमा चिनिन्छ अथवा नर्वे फिनल्यान्डका विश्वविद्यालयहरूमा पनि यस प्रकारका अवधारणाहरू कार्यान्वयन भइरहेको हुनाले हामीले राम्रो कुरा जताबाट पनि सिक्नुपर्छ भन्ने हिसाबले त्यो अवधारणा नेपाली परिवेश सुहाउँदो त्यो कार्ययोजनाका साथ हामीले ल्याउँदै गर्दाखेरि पनि त्यो कार्यान्वयन
तर त्यो हुटहुटी अहिलेको शिक्षा मन्त्रीले बुझे या बुझेनन्? उहाँले बुझ्नुहुन्छ?
बुझ्नु भएन।
के लाग्छ तपाईँहरूलाई?
होइन, उहाँले बुझ्नुहुन्छ, पक्कै बुझ्नुहुन्छ, तर बिस्तारै बुझ्नुहुन्छ।
तपाईँहरूकै गठबन्धनको यदि सरकार छ,
देखियो, बिस्तारै बुझ्नुको अर्थ समय घर्किसकेपछि आज तपाईँले युवाको सन्दर्भ कार्यक्रमको भूमिका बाँध्दै गर्दाखेरि जोड्दै हुनुहुन्थ्यो नेपाली युवा विदेश गइरहेछन्। म त त्यसमा पनि थप कुरा के जोड्न चाहन्छु भने युवा विदेश जाने कुरा गलत होइन, तर नेपाली युवा आज सस्तो श्रमिकको रूपमा विदेश गइरहेछन्। आज कुनै देशलाई सस्तो श्रमिक चाहियो भने त्यो नेपाली युवा हुन्छ। सस्तो तर असजिलो कामका लागि नेपाली युवालाई बोलाइने जुन प्रकारको परिस्थिति निर्माण भइरहेको छ यो गलत छ।
नेपाली जनशक्ति, नेपाली ती युवा, डिग्री गरेका युवाहरू
विश्वविद्यालयले रोजगारीको बजारको कुनै प्रक्षेपण नगरिकन जुन प्रकारको जनशक्ति उत्पादन गरिरहेछ, चक र टकमा आधारित शिक्षा प्रणालीको अभ्यास जुन किसिमले भइरहेको छ यो सम्पूर्ण रूपमा आउटडेटेड भइसक्यो। यसमा परिमार्जन ल्याउनु, व्यापक स्तरमा परिमार्जन ल्याउनु जरुरी छ। त्यसका निम्ति हामी विद्यार्थी नेता भएको हुनाले, एउटा जिम्मेवार विद्यार्थी सङ्गठनको केन्द्रीय कमिटीमा काम गरिरहेको हुनाले मैले मेरो तर्फबाट खेल्नुपर्ने भूमिका, मैले मेरो सङ्गठनको केन्द्रीय कमिटीमा उठाउनु पर्ने आवाज बुलन्द रूपमा उठाइनेछ, जबरजस्त रूपमा उठाइनेछ। नेपाली युवालाई बलिका बोका बनाउने होइन। नेपाली युवाहरू पनि साँच्चीकै दक्ष छन्। नेपाली युवाहरू आज नेपाल जुन प्रकारको भौगोलिक विविधता, जुन प्रकारको सांस्कृतिक विविधता र जुन प्रकारले अन्य खाले विविधताहरू बोक्दछ, नेपाली माटो सुहाउँदो, नेपाली मौलिकता सुहाउँदो, तर विश्व परिवेशसँग सामञ्जस्यता भएको शिक्षा प्रणाली नेपालमा लागू नगर्ने हो भने नेपाली समाजमा नैराश्यता उत्पन्न हुँदै जाने परिस्थिति निर्माण भएको छ।
यो घट्नुको साटो झन् बढ्दै जानेछ।
क्याम्पसहरूमा विद्यार्थीहरू घट्दै जाने परिस्थिति छ। क्याम्पसमा विद्यार्थी रह्यो भने पो विद्यार्थी सङ्गठनको पनि अस्तित्व रहने हो नि। यस कारणले गर्दाखेरि विद्यार्थी सङ्गठनको ध्यान यसमा केन्द्रित अनुराग सोपीको त भइ नै रहेको छ, अन्य सङ्गठनको पनि ध्यान केन्द्रित हुन जरुरी छ। हामी त्यस प्रकारले अगाडि बढ्न जरुरी छ।
अब आउँछु म यहाँसँग नारायणजी, जस्तो म यो स्थिति, यो परिस्थिति जन्मनुको मुख्य कारण तपाईँको पार्टीको नेता मेटमणि चौधरीले भन्नुभएको थियो यो गठबन्धनबाट पनि देश अगाडि बढ्दैन भनेर उहाँले सुरुवातमै नयाँ गठबन्धन बन्दै गर्दा भन्नुभएको थियो। साँच्चै यो गठबन्धन पनि देश र जनताका लागि बनेन।
यो अब आज मैले यो लामो इतिहास बोकेको आन्दोलन, त्योसँग जोडिएको राजनीतिक दल, म आफै पनि लोकतान्त्रिक आन्दोलनदेखि सबै ठाउँमा सहभागी हुँदै ल्याएको यो परिवर्तनका विषयमा कतै कतै क्वेसन रेज गर्नुपर्ने हो कि भन्ने स्थिति नआउनु पर्थ्यो। तर विश्वका अन्य विकसित मुलुकहरूलाई हेर्नुभयो भने हाम्रो जस्तो यो प्रणालीबाट देश बन्दैन। संवाद, धेरै छलफल, काम थोरै, 10वटा दल मिलाउने, उसका भावना मिलाउने, भागबन्डा मिलाउने। तपाईँले हेर्नुभयो भने ल कुरा के रहेछ त, ल मैले सुन्नु न, अहिले प्रचण्ड त्यही त, अहिले प्रचण्ड बन्ने, त्यसपछि केपी ओली बन्ने, माधव नेपाललाई पनि चाहियो, माधव नेपाल पनि बन्ने, अब नभए अर्को बन्ने, त्यो नभए ल यो गर्ने भन्ने कुनै सहमति भयो।
भागबण्डामा गएको मन्त्रीले के काम गर्छ भन्ने पनि त
यिनै त भए सहमति।
पार्टीको चित्त बुझाउनलाई, कुनै व्यक्तिको चित्त बुझाउनलाई
उपेन्द्रजीलाई के दिने, रविलाई गृहमन्त्री दिने, रविजीका मुद्दा सुद्धा छन्, उहाँले त्यतैबाट सल्टाउनुहुन्छ, अथवा हिजोको अर्को गठबन्धनका बिचमा पनि यिनै छलफल भए। तर मुलुकका निम्ति तपाईँले एक घन्टा सँगै बसेर तपाईँले के यसलाई आज जेलमा पर्ने भयो त्यसलाई छुटाउने विषयमा मिटिङ, तपाईँले विकास निर्माण फास्ट ट्र्याकका विषयमा आज राजनीतिक दलहरू बसेर सत्ता पक्ष र प्रतिपक्षका विषयमा बसेर एक घन्टा मिटिङ बस्यो भन्ने समाचार बजाउन पाउनुभयो। आज शिक्षा क्षेत्र लथालिङ्ग भयो। आज प्रधानमन्त्रीले डाकेको शिक्षा क्षेत्रको मिटिङमा सत्ता पक्षका प्रतिपक्षका अथवा शिक्षा विभागका प्रमुखहरू पार्टी निकटका बसेर छलफल भयो भन्ने समाचार बजाउन पाउनुभयो यो देशमा। आज तपाईँले म धेरै चाहन्न, पूर्व पश्चिम राजमार्ग हो बुटोल नारायणघाट खण्ड, म त्यो धेरै प्रयोग गर्छु।
त्यो बाटो,
त्यो बाटो तपाईँ कतिचोटि हिँड्नु भएको छ थाहा छैन। आज 9 वर्ष भए त्यो बाटो तपाईँले 2 घन्टा 114 किलोमिटरलाई 8 घन्टा 9 घन्टा गाडी हिँडेका छन्, त्यहीँ फँसेका छन्, त्यहीँ बिग्रेको छ। अलि पोलतिर जनतन जनतन पार गरेर दसौँ बिसौँ टन बोकेका ट्रकहरूलाई अलिसम्म आएपछि ट्राफिकले चिट काटेर पैसा लुटिरहेछ यो राज्यमा। अनि जनता त्यो बाटो मैले एक दिन स्ट्याटस पनि लेखेको थिएँ, त्यो बाटो 10 चोटि हिँड्ने नि प्रचण्ड पनि यो देश बस्दैनन् भनेर। एक मिनट यो देशका नेताहरू त्यहाँ बसेर छलफल गरे, चाहे मेरो चाहे तेरो। अनि यस्ता छलफलले कुनै मुख्य सचिवलाई छुन्छ त्यो कुराले, कुनै सचिवलाई छुन्छ, कुनै डीलाई छुन्छ, कुनै डिजीलाई छुन्छ, कुनै पत्रकारले त्यो बजाउँछ। यो देश त टोटल कोल्याप्स र कमिसनमा चल्यो। समस्या यहाँनिर छ, कोही छैन चिन्तन।
चिन्ता चिन्तन, राज्य जिम्मेवार
पत्रकार जान्छ, मैले एक मिनट टाइम दिनु होला मलाई, पत्रकार जान्छ, हजुरको एकदम समस्या भयो, मलाई त्यहाँ यति पैसा चाहियो भन्छ नेताका घर, नेताले पैसा खोजिदिन्छ, बेलुका त्यसैको इन्टरभ्यू हुन्छ। आज मैले सत्य कुरा बोल्दैछु।
होइन, यो सबैमा लागू हुँदैन।
विश्व सबै तपाईँ जस्ता इमान्दार पत्रकार पनि छन्, तपाईँ जस्ता इमान्दार पत्रकार पनि छन्।
यो आरोप
विश्वको इतिहासमा हेर्नुभयो भने बेलायत, अमेरिका, रुस जस्ता देशहरूमा अन्तिम पर्दा राजनीतिज्ञले सल्लाह प्रोफेसर कहाँ लिन्छ। तर तपाईँलाई थाहा छ, बिहान तपाईँ नेताका घर जानुहोस्, प्रत्येक प्रोफेसर चाकरी गर्न आइरहेको हुन्छ नेताका घर। यो देश यस्तो छ। विश्वविद्यालय कोल्याप्स छन्, प्रोफेसर चाकरी गर्न पुगेको हुन्छ, उसलाई कहाँ भिसी बन्न छ, रेक्टर बन्न छ, रजिस्ट्रार बन्न छ, नभए उसको प्राइभेट कलेज कहाँ छ त्यहाँनिर के एफिलिएसन लिन पर्ने छ त्यहाँनिर जान्छ।
प्रोफेसर नै त्यो सुधार गर्छु। तर यो देशमा इमान्दार जिम्मेवारहरू पनि छन् नि, देशको माटोलाई माया गर्ने, देशको भविष्यमाथि चिन्तन गर्ने त्यस्ता व्यक्तिहरू पनि छन्।
मैले मेरो सानो ल मैले तपाईँलाई एकदम छन्, त्यस्ता पनि छन्, त त्यस्ता त स्याडोमा छन्। आज मैले तपाईँलाई मेरो सानो पार्टी छ अहिले 10 सिटे, धेरैले हेप्छन् पनि, मलाई त गर्व छ किनभने खरानी बन्न हिँडेको 10 सिट आइहाल्यो, के छ र होइन। त्यसमा कुनै
पार्टी नै सिद्धिन्छ, कोल्याप्स हुन्छ भनिरहेको अवस्थामा 10 सिट आयो,
संसद बन्ने भन्ने कुरा त थिँदै थिएन नि, होइन र?
चुनावमा भाग पनि कसरी लिने भन्ने थियो।
संयोगले भयो 10 सिट आयो, आज त्यो 10 सिट यस्तो भइसक्यो कि जिरे खोर्सानी नभई हुँदै हुँदैन। ल त्यस्तो मैले जोड्दैछु, यो पार्टीमा मन्त्री बन्न पर्यो, दुईटा मन्त्री लिन पर्यो भन्दाखेरि कर्मचारी जति आउँछ सामान्य प्रशासन नलिई भएन भन्छ। त्यो के हो आफ्नो कर्मचारीलाई सामान्य प्रशासन चाहिने? अनि त्यसपछि यसो शिक्षा क्षेत्रमा काम गरेका साथीहरू शिक्षा मन्त्री हो नि लिने त, अर्को मन्त्रालय लिनै हुन्न भन्छ। हेर्नुहोस् है, हो त्यो मन्त्री के कारण के छ त भन्दा हाम्रो सबै सिस्टममै दलालीकरण छ के समस्या यहाँनिर छ नि।
मन्त्री लिन हानथाप त्यहाँ मन्त्रालय पनि त्यसरी भागभन्डा,
तपाईँले बालेनले किन तपाईँ न्यु रोडका पार्किङहरूदेखि लिएर फुटपाथ हटाए त भन्दा उनको त युनियन थिएन नि। तर आज यो सरकारले अथवा केन्द्र सरकारले गरेको भए त प्रचण्ड कहाँ त युनियनले मजदुरले घेरिहाल्थ्यो नि साँझ, ए हाम्रो पार्टीका थिए तिनी पसल, रोक्न सक्छस्? त्यसपछि अर्को जान्थ्यो बाइक उठाएर खाने त एउटा कार्यकर्ता छ नि त, ए हामीले उठाएका कार्यकर्ता 10 जना व्यवस्थित भइसकेका थिए, खबरदार, ए होइन गर्न हुन्न। बालेनलाई त त्यो कसैले रोक्ने नै भएन नि, त्यस हिसाबले गर्न सके नि। आजको सिस्टममा कोल्याप्स छ। तपाईँ शिक्षक एउटा सरुवा गर्न सक्नुहुन्न, बुझ्नुभयो नि? शिक्षक सरुवा गर्दा त्यसको युनियनको मान्छे पर्छ, घर घेर्न आउँछ।
भोलि शिक्षक घर घेर्न आउँछ।
विश्वविद्यालयका प्रोफेसरलाई नपढा भन्न सक्नुहुन्न, ए तपाईँले भन्ने सारा पार्टीलाई सहयोग गरेर यत्रो लेखेर नभए केही घोषणापत्र त हामीले लेखिदिएको हो नि, यति भन्न त आउँछ। यस कारणले यो सल्लाह र सहमति र गठबन्धनले देश बन्दैन। तपाईँले एउटा लोकता हो
त्यसो भए यी दल र यी नेता भन्दा त कैयौँ गुणा तपाईँले भने जस्तो बालेन शाह नै रहेछ नि त।
आजको स्थितिमा त देखियो नि त, यही चाहिया रहेछ नि त।
यो देशको नेतृत्व गर्ने क्षमता बालेन शाहमा रहेछ।
तपाईँले ढल सफा गर्न त कसैले रोक्दैन त नि त, अहिले त बालेनले गरिरहेछन् नि, हो कि होइन र? चिल्ला सडक बनाउनु त हाम्राले विद्या सुन्दरले गरेको भए नि त हुन्थ्यो नि, त्यहाँभन्दा अगाडिकाले गरेको भए नि हुन्थ्यो नि, होइन र? गरे नि त उनले।
यसको अर्थ राजनीतिक दलविहीनताको स्थितिको कल्पना होइन, तर राजनीतिक दलभित्रको एउटा प्रत्यक्ष कार्यकारी जो भिजनरी नेता छ ऊ चाहिँ 5 वर्ष डिक्टेटरै भएर नगर्ने हो। र यो प्रशासनिक संरचना देशमा राख्नु हो भने यो देश बन्न सक्दै सक्दैन। यी नेता र यो प्रशासनिक संरचनाबाट आजको तपाईँले युवा भन्नुहोस्, पुराना भन्नुहोस्, नयाँ भन्नुहोस्, यो संरचना राखेर कसैले केही थप गर्छु भन्ने कुराको कल्पना मलाई चाहिँ लाग्दैन,
तर आज माधव नेपाल नेतृत्वको पार्टी नेकपा एसको तपाईँ एउटा उहाँको सदस्य कार्यकर्ता जे भए पनि भइरहँदाखेरि उहाँले पनि यो देशको नेतृत्व गर्नुभयो। आज बालेन शाहको जसरी तपाईँले खुलेर प्रशंसा गरिरहँदाखेरि माधव नेपालले पनि त्यो सम्झना लायक काम गर्न सक्नु भएन।
गर्नु
किन?
सक्नु भएन। होइन, उहाँका दावा अथवा मैले दुईटा कुरा होइन सङ्केत गर्नुभयो होला, उहाँका पालामा यो फास्ट ट्र्याक जहाँ बनिरहेछ, आजभोलि यसो दुई चार पाइला अगाडि बढिरहेछ, यो संरचना हो नि, बुझ्नुभयो नि।
आज समस्या भन्न ठिक छ, समस्या उजागर गर्न ठिक छ,
उहाँ आफैले पनि त भन्नुभयो नि त माधव नेपालले, मैले प्रधानमन्त्री हुँदा शिलान्यास गरेको पुल अहिलेसम्म रौतर्न सकिया छैन, यो कारण के होला त?
तर यस्ता योजना त केपी शर्मा ओलीले थुप्रै योजना ल्याउनु भयो, विभिन्न खालका योजनाहरू, देशभरि अस्पतालको योजना।
बजेट जान्छ, सुन्नु हो, उहीँ त गयो नि आखिर। अहिले कहाँ छन् तिनी अस्पताल? कोहीलाई 5 करोड दिनुभयो शिलान्यास मात्रै भए, कोहीलाई 10 करोड दिनुभयो। केपी ओलीको दोष होइन कि आज संरचनाले काम गरिदिँदैन के देशमा? गर्नुहुन्छ कि डिक्टेटर गर्नै सक्नुहुन्न।
त्यसपछि गिरीशजी उहाँको कुरामा सहमत हुनुहुन्छ? विमति छ कि?
यसलाई अलिकति फरक दुई चारवटा विषयहरूमा यहाँनिर जोड्न चाहन्छु पूरक रूपमा। सबभन्दा पहिले
प्रणालीको कुरा गर्नुभयो उहाँले, जसरी प्रवृत्ति एउटा प्रणाली नै सही ट्र्याक भयो।
राज्यमा विकासको सन्दर्भ, विकास भन्नुको अर्थ शिक्षा, स्वास्थ्य, रोजगारी, त्यसै गरी भौतिक पूर्वाधारको सन्दर्भ होस्, समग्र कुराहरूको सन्दर्भमा नेपाल आजभन्दा 30-40 वर्ष अगाडि कहाँ थियो र आज कहाँ छ भनेर केलाउने हो भने हामी आफैलाई मात्रै मूल्याङ्कन गर्दा केही प्रगति भएको देखिन्छ। तर हाम्रा छिमेकी चीनको विकास हेर्नुहोस् अथवा विश्वमा अहिले ऱ्यापिडली ग्रोथ गरिरहेका कैयौँ मुलुकहरू छन्,
यही भारतलाई हेरौँ, नजिकको भारत
को हेर्दै गर्दाखेरि, तथ्याङ्क केलाउँदै गर्दाखेरि नेपालले जुन तहमा जुन स्तरमा फड्को मार्न पर्थ्यो त्यसमा पनि हामी भौगोलिक हिसाबले हाम्रो जुन जियोग्राफिकल एक्जिस्टेन्सी छ सबै हिसाबले गर्दाखेरि हामीलाई कैयौँ लाभहरू पनि छन्। एक दुईवटा कुराहरूमा हामी समुद्रबाट अलि पर छौँ, भूपरिवेष्टित मुलुकको रूपमा अवस्थित छौँ। यो कुरालाई बाहेक हेर्ने हो भने त हामी कैयौँ कैयौँ प्रकारका लाभहरू हामीसँग छँदै नै छन्। तर आज नेपाल किन बनिरहेको छैन त? अथवा नागरिकले जुन प्रकारको अपेक्षा राखे, आन्दोलन गर्दै गर्दाखेरि नागरिकले नेतालाई साथ दिने, पहिलो जनआन्दोलन, दोस्रो जनआन्दोलन अथवा अन्य प्रकारका विभिन्न समयमा भएका आन्दोलनहरूमा जनताले नेतालाई साथ दिने, तर नेताले चाहिँ जुन प्रकारका आकाङ्क्षाहरू जनतामाझ देखाए, जुन प्रकारका सपनाहरू जनतामाझ बाँडे, ती सपनाहरूलाई सम्बोधन गर्ने सन्दर्भमा नेताहरू निरन्तर किन चुकिरहेछन्?
प्रतिबद्धताहरू।
यो चाहिँ ठुलो समीक्षाको विषय हो। प्रारम्भमा मैले यो कुराहरू जोडे पनि आज राजनीतिक दलका नेताहरू माओवादीको सन्दर्भ होस् अथवा एमाले, काङ्ग्रेस अथवा यसकै सन्दर्भ किन नहोस्, पार्टीको प्रमुखको रूपमा 15-20 वर्ष काम गरिसकेका नेताहरू छन् भने मैले त भन्ने गरेको छु सकेसम्म चाहिँ दुई कार्यकालभन्दा बढी नेताहरूले चाहिँ नेतृत्वमा नरहँदै गर्दाखेरि बेटर हुन्छ। किनभने आज नेताहरूको रिटायरमेन्टको कारणले, रिटायरमेन्ट नहुँदै गर्दाखेरिको कारणले गर्दाखेरि नै तलसम्म जनवर्गीय सङ्गठनहरूसम्म जाम परिरहेको हो। म यहाँ नेताहरूको महिमामण्डित गर्न आएको पनि होइन, तर यद्यपि नेताहरूले पनि गरेका कामहरू आज व्यवस्था परिवर्तन नेताहरूकै कारणले गर्दाखेरि नै सम्भव भएको हो। यसमा उहाँहरूको प्रशंसा गर्नै पर्छ। जीवनको जोखिम मोलिकन आन्दोलन गर्नुभयो, आन्दोलनको अग्रपङ्क्तिमा उभिनुभयो। यो देशमा निरङ्कुश राजतन्त्र थियो। राजतन्त्रको अन्त्यको सन्दर्भमा विद्यार्थी नेताहरूले त्रिचन्द्र क्याम्पस अगाडि उभिएर त्यहीँ पर दरबार मार्ग छेउमा रहेको राजदरबारको विरुद्ध जुन प्रकारले धावा बोले, त्यो धावा बोल्दै गर्दाखेरि जीवनको जोखिम थियो, जीवन नै समाप्त हुने जोखिम थियो। आज हामी सुविधाको राजनीति गरिरहेछौँ, यस कारणले गर्दाखेरि पनि सम्भव भयो कि उहाँहरूकै देनको कारणले गर्दाखेरि सम्भव भयो।
तर त्यो विद्रोह आज हामी आफ्नो पार्टीभित्र आफ्नै नेतृत्व
तर आजको परिस्थिति के हो भने डेलिभरीको कुरा, सेवा प्रवाह मुख्य रहेछ, कागजमा व्यवस्था परिवर्तन भयो तर त्यसको कार्यान्वयन डेलिभरीमा देखिएन भने त्यसको कुनै तात्विक अर्थ हुँदैन।
तर आज छ नि, जस्तो गिरीशजी तपाईँहरूलाई एउटा आरोप के लाग्छ भने युवाहरू, सम्पूर्ण युवा भनौँ, जो पार्टीको एउटा साङ्गठनिक संरचनामा जोडिनु भएको छ, तपाईँहरू पनि उहाँहरूको पार्टीको एउटा पछाडि हिँड्ने, निर्देशन दिएपछि काम गर्ने, पछाडि दौडिने बाहेक तपाईँहरूको भूमिका रहेन। आज पार्टीभित्र जसरी तपाईँले भन्नुभयो जोखिम मोलेर भए पनि विद्रोह गर्न सक्ने आँट तपाईँहरूमा छैन, सही र गलतलाई तपाईँहरू छुट्याउन सक्नुहुन्न।
यस्तो छ, नेकपा एमाले
माधव कुमार नेपालले तपाईँहरूसँग विद्रोह गर्नुभयो, तपाईँहरूको भनेको कुरा तपाईँहरूको पार्टीभित्रको एक छत्र राज हुँदा केपी शर्मा ओली विरुद्ध उहाँ जानुभयो, नयाँ पार्टी खोल्नुभयो, उहाँले ठुलो यो आँट देखाउनु भयो।
हजुर
तर अहिले तपाईँहरू पनि यही पार्टी विरुद्ध, यही पार्टीको भएका कमी कमजोरी विरुद्ध बोल्न सक्नुहुन्न। नभए तपाईँहरूलाई भीम रावल बनाइदिन्छ कि घनश्याम भूषाल बनाइदिन्छ कि भन्ने डर पैदा हुन थाल्यो। हो, त्यस्तै हो।
यसलाई यसरी नबुझौँ। विषय के हो भने हाम्रो पार्टीको संरचना आफ्नै प्रकारको छ। यो सबै सङ्गठनहरूको जस्तो संरचना हुन्छ, तपाईँको टेलिभिजन च्यानलको यो संस्थाको आफ्नै संरचना होला, त्यसै गरी राजनीतिक दलको पनि आफ्नो प्रकारको संरचना छ। त्यो संरचनाभित्रै रहेर स्वविवेकको प्रयोग हामीले पनि गर्नुपर्छ। त्यो हाम्रा बैठकहरूमा हामीले गरिरहेका छौँ। सञ्चार माध्यममा मैले भर्खरै उल्लेख गरेँ, सकेसम्म दुई कार्यकालभन्दा बढी समय चाहिँ नेतृत्वमा, पार्टी नेतृत्वमा बस्ने आकांक्षी नेताहरूले पनि देखाउनु हुँदैन।
सार्वजनिक पद धारण त्यसपछि नगरौँ,
यो सकेसम्म नगर्दा राम्रो, किन त भन्दा सूचना प्रविधिको समय हो, यो बारम्बार नयाँ पुस्ता आइरहेकै छ। हामी जुन प्रकारको जुन स्तरको चेतनाको प्रतिनिधित्व गर्छौँ त्यसभन्दा नयाँ खालको चेतनाको प्रतिनिधित्व गर्ने पुस्ता हामीभन्दा तल निर्माण भइसक्यो, यो हामीले स्वीकार्नुपर्छ भने अवश्य नै हामीभन्दा माथिल्ला नेताहरूले कैयौँ कुरामा then दिनुभयो होला, त्यो कुरा हामी सहर्ष स्वीकार गर्छौँ र उहाँहरूको प्रशंसा पनि गर्दछौँ।
उहाँलाई सम्मान छ त्यो कुरामा।
यद्यपि नयाँ पुस्ता आइसक्यो र त्यसलाई स्पेस दिनुपर्छ, त्यसलाई ठाउँ दिनुपर्छ भन्ने कुरामा चाहिँ अगाडिको नेतृत्व पनि कन्भिन्स हुनुपर्छ। नेकपा एमाले भित्र चाहिँ सम्पूर्ण रूपमा यसको आलोचना गर्ने ठाउँ किन छैन भने मैले तपाईँलाई अघि उल्लेख गरेँ, नेकपा एमालेको संसदीय दलको प्रमुख सचेतक नै अनुराग सोबीको पूर्व उपाध्यक्ष कमरेड महेश बर्तौला हुनुहुन्छ, सचेतक पूर्व अध्यक्ष कमरेड सुनिता बराल हुनुहुन्छ। पछिल्लो संसदीय निर्वाचनमा नेकपा एमाले देशैभरि बाँडेको टिकटको तपाईँ संरचना हेर्नुहोस्, कैयौँ युवाको प्रतिनिधित्व छ। तपाईँलाई मैले अघि उल्लेख गरेँ, आज नयाँ दलको नाममा रवि लामिछाने सबैभन्दा युवा मन्त्री अथवा युवालाई स्पेस दिउँ भनेर भन्दै गर्दाखेरि आज नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने पदमगिरी कुन उमेर समूहको, दामोदर भण्डारी कुन उमेर समूहको, यो चाहिँ हामीले नउठाउने, यो चाहिँ मिडियाले नजरअन्दाज गर्न मिल्छ? मिल्दैन। यस कारणले गर्दाखेरि
आज सुवाङ नेमाङलाई टिकट दिएको छ इलाममा नेकपा एमाले।
टिकट दिएको छ, उहाँले जित्नु पनि हुन्छ,
सुवाङ नेमाङको जित हुन्छ इलाममा, किन भन्नुहोस् त?
जित हुन्छ, अवश्य नै जित हुन्छ।
1 2 3 अन्तिममा छ।
यस कारणले गर्दाखेरि उहाँ त्यो समुदायमा, त्यो समुदाय जुन हामी जनजाति समुदाय आज पनि लोकसेवा आयोगमा को हामी फर्म भर्दै गर्दाखेरि मार्जिनलाइज्ड ग्रुप, सीमान्तकृत समुदाय भनेर जुन तरिकाले परिभाषित गरिन्छ अथवा राजनीतिक दलको आन्तरिक निर्वाचनमै किन नहोस् हामी जनजाति समुदाय भनेर भन्छौँ, त्यो समुदाय सम्पूर्ण रूपमा आज पनि मूलधारमा आइसकेको परिस्थिति छैन। यस कारणले गर्दाखेरि त्यसमा पनि सुभाष नेम्वाङ, जसको नेपालको राष्ट्रिय राजनीतिमा, नेपालमा संविधान बनाउने सन्दर्भमा, नेपालको संसदीय अभ्यासमा एकदमै महत्त्वपूर्ण भूमिका छ, परिपक्व सभामुख। आज पनि हेर्नुहोस्, तपाईँ के कुरा केलाउन जरुरी छ भने नेपालमा संसदीय फाँटमा कुनै पनि प्रकारका नयाँ अभ्यास गर्नुपर्ने परिस्थिति बन्यो भने राष्ट्रिय राजनीतिका मुख्य नेताहरूले समेत सुभाष नेम्वाङको सल्लाह लिने परिस्थिति थियो। यस कारणले गर्दाखेरि सुवाङ नेम्वाङ सुभाष चन्द्र नेम्वाङको छोरा मात्रै होइन, उहाँ युवा समुदायको पनि प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ जनजाति समुदायको पनि प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ इलामको भूगोल बुझेको पनि नेता हो।
हस्, अब नारायणजी
यस कारणले गर्दाखेरि उहाँको जित सुनिश्चित छ भन्न चाहन्छु म।
अन्तिममा जाँदा जाँदै इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा उहाँले भन्नुभएको छ सुवाङ नेमाङ र नेकपा एमालेका युवा नेताहरूको जसरी आगमन भइरहेको छ, मन्त्रीहरू भइरहेको छ, यसलाई नजरअन्दाज गर्न मिल्दैन र त्यहाँ सुवाङ नेमाङको जित निश्चित छ भनिरहँदा के भन्नुहुन्छ जाँदा जाँदै?
अब उहाँले सुवाङ नेमाङको जित छैन त भन्नै भएन, उहाँले भनिहाल्नुहुन्छ। यद्यपि मैले चाहिँ इलामको चुनावको सन्दर्भमा विषयवस्तु बुझेको छैन। हामी पनि प्रतिस्पर्धी छौँ,
नेकपा एस पनि त्यहाँ प्रतिस्पर्धी छ।
प्रतिस्पर्धी छ, हाम्रो दावा छ, तर यद्यपि हामीले चुनाव जित्छौँ 100% भनेर भन्न सकिने अवस्था छैन। त्यहाँको कोलिसन हेर्नुभयो भने भर्खरै कोशी प्रदेशमा भएको एउटा बहुपहिचानवादीहरूको आन्दोलन होइन, त्योसँग जोडिन्छ र काङ्ग्रेसको थोरै मतले मात्रै पराजित भएको उम्मेदवार त्यहीँ हुनुहुन्छ र डम्बर खड्का हाम्रो उम्मेदवार पनि लोकप्रिय उम्मेदवार हुनुहुन्छ।
डम्बर खड्का हुनुहुन्छ काङ्ग्रेसका उम्मेदवार।
त्यसै गरी अब नेपाली काङ्ग्रेसको पनि राम्रै हुनुहुन्छ र नेकपा एमालेको होइन सक्दैन,
त्यसो भए नेकपा एकीकृत समाजवादीले काङ्ग्रेसलाई पनि समर्थन गर्न सक्छ।
जसरी सुदूरपश्चिममा काङ्ग्रेसको गठबन्धनलाई
कसैसित हाम्रो एलायन्स हुँदैन। त्यो फरक कुरा हो, त्यो फरक कुरा हो, त्यो फरक कुरा हो। हामी दुईटै ठाउँमा, बझाङमा र इलाममा दुईटै ठाउँमा सिङ्गल एक्ला एक्लै चुनाव लड्छौँ।
एक्ला एक्लै जित हुन्छ?
हामीले बझाङमा चुनाव जित्छौँ, इलाममा प्रतिस्पर्धी हुन्छौँ।
हस्, दुवैजनालाई, दुवैका उम्मेदवारहरूलाई जितको शुभकामना सहित कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रममा आइदिनु भयो यार सबैलाई thank you so much.
धन्यवाद, नमस्कार, धन्यवाद।
विचार राख्ने अवसरको लागि धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो गिरीश ठगुन्ना, नेकपा एमालेका युवा नेता, अनेरा सोभियोका केन्द्रीय सदस्य र यसै गरी नारायण प्रसाद शर्मा, नेकपा एकीकृत समाजवादी निकट अनेरा सोभियोका सचिव युवा नेता। उहाँहरूसँग गरिएको यो डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।